गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। हटिया थोक, पोखरा थोक, लिफ्टिङ, खानेपानी तथा सरसफाई उपभोक्ता समिति गोर्खा नगरपालिका 6 गोर्खाको 13औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशन सम्पन्न हुन नसक्दा 14 गते पुनर्निर्वाचन हुने भएको छ। उक्त सभामा 9 जना सर्वसहमति विजयी भएको र अध्यक्ष पदमा भने हुन नसकेको समेत जानकारी 13औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनका क्रममा भएको निर्वाचन मण्डलका संयोजक सुदीप उपरकोटीले जानकारी दिनुभएको छ। साथै उक्त कमिटिमा ध्रुवबाबु आचार्य र लक्ष्मी बस्नेत सदस्यहरू समेत रहनु भएको छ। यस समितिको आजको अधिवेशनमा अध्यक्ष पदमा दुईजना ईश्वरी प्रसाद लामिछाने र बाबुराम सिरमलको उम्मेदवारी परेको र दुवैजनाले अन्तिम समयसम्म सहमति नभएको भन्दै 14 गते शनिबार 11 बजे उद्योग वाणिज्य संघको सभाहलमा निर्वाचन गर्ने समेत निर्णय भएको जानकारी उपरकोटीले बताउनु भएको छ। साथै अध्यक्ष बाहेक 9 सदस्यहरू सर्वसहमति चयन हुनुभएको छ। वरिष्ठ उपाध्यक्ष बीना बस्नेत, उपाध्यक्ष सरला सिरमल, महासचिव देवेन्द्र जङ कुँवर, सचिव दिनेश थापा मगर, कोषाध्यक्ष पम्फा सिरमल, सदस्यहरू कृष्णबहादुर परियार, अनिल सुनार, कृष्णबहादुर गुरुङ, बुद्धिमाया बरम सर्वसम्मति भएकोमा उहाँहरूलाई बधाई तथा शुभकामना ज्ञापन समेत गर्नुभएको जानकारी संयोजक सुदीप उपरकोटीले जानकारी दिनुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
पोस्टमा हामी लगभग निर्विरोध निर्वाचित गरिसकेका छौँ, सदस्य लगायत अन्य पदाधिकारी साथीहरू। र अहिले अड्किएको हामी अध्यक्ष पदको उम्मेदवार दुईजना दाईहरू हुनुहुन्छ, ईश्वरी प्रसाद लामिछाने र बाबुराम सिरमल। उहाँहरूले आफ्नो आफ्नो मनोनयन एकजना अध्यक्ष पदको उम्मेदवारका लागि दुईजनाको मनोनयन दर्ता भएको र उहाँहरूलाई पटक पटक समय सीमा, दाबी, विरोध र उम्मेदवारी फिर्ता लिने समय हामीले उपलब्ध गराउँदा गराउँदै पनि अधिकतम अन्तिमसम्म प्रयास गर्दा पनि उहाँहरू दुवैजनाले एक आपसमा एउटा समझदारी कायम नगरी